हेलो गाइस, स्वागत छ तपाईहरुलाई चाहिँ मेरो फेरि पनि अर्को नयाँ भ्लगमा। आजको भ्लग चाहिँ ठ्याक्क एकदम कडा हुनेवाला छ। हामी चाहिँ यता बाइक राइड जानुपर्ने, तर यस्तो डोको बोकेर रहर चाहिँ होइन, एकदम बाध्यता पऱ्यो।
अलैँचीको बिउ बनाउने।
अलैँचीको बिउ लिन चाहिँ जाने थिएँ, तर एकदम धोक्रोमा लैजाउँ भनेको डोको नै लानुपर्ने भयो। यत्रो ठुलो कोही डोको गन्छ नि त, घाँस भिबर डोको होइन। यत्रो डोकोमा अब कसरी बस्ने भन्ने चाहिँ एकदम चिन्ता लागिरहेछ मलाई चाहिँ। अब यहाँबाट चाहिँ यस्तो बाटोमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ है त। यस्तो डोकोसँग एकदम गाह्रो गाह्रो पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ अहिलेदेखि नै। हेर्नुपर्ने हुन्छ अब कस्तो हुन्छ है त। हामी चाहिँ यसरी डोकोमा चाहिँ यस्तो बाइकमा चाहिँ यस्तो पारामा चाहिँ बसि नै सक्यो।
तेर्सो छ,
अब तेर्सो पारामा यसरी अब हामी चाहिँ एकदम भाइरल हुन्छ होला हौ।
डोको तेर्सो पार्ने।
हामी त यसरी हिँड्दाखेरि चाहिँ बाटोमा कसैले भिडियो बनाइदियो भने चाहिँ एकदम गाह्रो छ। त्यही भएर हामी चाहिँ यस्तो अब फेरि बाटो नै पिच भयो भने अफरोड अफरोड छ। सबैजना चाहिँ छक्क परेर हेर्नुहुन्छ होला। अब यस्तो पारामा चाहिँ देख्दाखेरि फर्की फर्की हेर्दै हुनुहुन्छ अझ यतापट्टि त।
ल ल ल, एकदमै राम्रो छ ल।
हामी चाहिँ यस्तो पारामा हिँडिरहेको छौँ है त गाई। यस्तो पारामा चाहिँ डोको बोकेर हामी चाहिँ ठ्याक्क उता हिँडेको, दाइलाई भेटिहाल्यो, त्यही भएर चाहिँ हामीले भिडियो बनाउन लागेको एकछिन भयो। दाइले धन्यवाद तपाईँले।
धेरै राम्रो छ भाइ, धन्यवाद है। यसै गरी जानु यात्रा।
दाइले चाहिँ यहाँतिर, दाइ चाहिँ यहाँतिर हुनुहुन्छ। दाइले चाहिँ एकदम हामीलाई सहयोग गर्नुभयो हाम्रो भ्लगको लागि, त्यही भएर यस्तो पारामा चाहिँ हामी हिँडिरहेको छौँ है त गाइज।
घरे आयो, आयो अहिले घर पुग्यो, घर पनि।
फाइनली गाइज हामी चाहिँ ठ्याक्क यहाँतिर अलैँची ल्याउने ठाउँमा चाहिँ लिन आएको ठाउँमा चाहिँ ठ्याक्क आइपुगि नै सक्यो। अलैँचीको बिरुवा चाहिँ यस्तो रहेछ। हाम्रो डोको चाहिँ यहाँतिर छ। हाम्रो बिरुवा चाहिँ यो एउटा अनि यो एउटा दुईवटा हो। यसमा चाहिँ कति 500 500 बोट छ अरे, 1000। अलैँचीको बोट चाहिँ यस्तो रहेछ। यतातिर एकदम कृषि फार्मको चाहिँ एकदम होइन ओखरको बिरुवाहरू, दन्ते ओखर, यता पोखरी, यता यता आमामै आरू त यहाँ यत्रो फलेछ त, टिपेर खाइदिउँ कि के हो भनेको यहाँ, तर यहाँतिर चाहिँ पाकेकै छैन रहेछ, नत्र म टिपेर खाइ नै दिन्थेँ। ठ्याक्कै यतातिर धनियाँको फुल पनि यस्तो रहेछ, सूर्यमुखी फुल पनि यस्तो रहेछ है, बिरुवै बिरुवा, आमा टमाटरदेखि सबै सबै नै यहाँ चाहिँ एकदम कृषि फार्म रहेछ त। त्यहाँतिर चाहिँ स्ट्रबेरीदेखि सबै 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 नै। अब माउरी पनि रहेछ यार यहाँतिर। ठ्याक्कै यतातिर चाहिँ एप्पल पनि फलि नै सकेछ। स्याउ चाहिँ हाम्रोतिर चाहिँ फलेकै छैन। स्याउ चाहिँ यस्तो फल्दो रहेछ यहाँतिर चाहिँ। हाम्रो पनि यहाँ स्याउको बोट चाहिँ छ, तर हाम्रोमा चाहिँ फलेको छैन। यहाँतिर चाहिँ यस्तो फलिसकेको छ स्याउको बोट चाहिँ, स्याउको बोटै बोट रहेछ यार। आमा यो त स्विमिङ खेल्ने ठाउँ हो क्या हो, खतरा पोखरी छ त हौ, स्विमिङ खेल्न जत्तिकै रहेछ यार पोखरी त। एकदम स्याउको बोट चाहिँ यसरी तन्काएर पुरै यस्तो तन्काउनु पर्ने रहेछ, तर हाम्रो चाहिँ तन्काएको चाहिँ छैन, तन्काएको तर हिजो त भाँच्यो यार एउटा हाम्रो त। त्यही भएर किबीको बिरुवा पनि यहाँतिर चाहिँ रहेछ, सबै किबी नै किबी रहेछ। यताको कृषि फार्म चाहिँ यस्तै नै रहेछ। तपाईँहरूलाई मैले देखाइ नै हालेँ। आमा यहाँ त गतिलो गतिलो रहेछ यार एप्पल त। ए यस्तो खतरो फलेको रहेछ हौ एप्पल त, क्या खतरा। हेर्नुपर्ने हुन्छ यसलाई चाहिँ कतिको हुन्छ भनेर। अब हाम्रोतिर पनि हाम्रोमा नि फल्न चाहिँ फल्छ होला, तर यसपालि चाहिँ फलेन हाम्रोमा। हाम्रो चाहिँ ठ्याक्क भारी चाहिँ यस्तो यस्तो नै कसिसक्यो। यस्तो पारामा बाइकमा एउटा, डोकोमा चाहिँ एउटा बुवाले, यस्तो पारामा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है त गाइज। यो चाहिँ हरिसे भइहाल्यो, हरिसेको भ्यू चाहिँ यस्तो छ है त गाइज। म चाहिँ यहाँतिर, बुवा चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ यहाँतिर यस्तो पारामा चाहिँ अलैँची लिएर आएको। म चाहिँ घर पनि आइपुग्न आइपुग्न नै लागिसकेँ। म फेरि घर पुगेर चाहिँ फेरि बुवाको अलैँची लिन चाहिँ जानुपर्ने छ। एकदमैसँगले के हो यो बाटो त पुरै जाम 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 रहेछ यार। यतातिर त खतरनाक तरिकाको जाम रहेछ, के गर्ने गाह्रो छ, कसरी जाने जाने चर्को छ यहाँतिर चाहिँ, कसरी जाने जाने एकदम चर्को पर्यो, कसरी जाने जाने। म चाहिँ अब यो गाडीको पछि पछि लागेर चाहिँ जान्छु गाई चाहिँ, बाटो छोड्छ कि मलाई नि होइन। एट गाडीले त फेरि कालो के साह्रो धुवाँ फालेको यार। छ्या, बिचरा खेत्नेहरूलाई नि एकदम चर्को चर्को परिसकेछ यहाँतिर चाहिँ। म चाहिँ पर डिलबाटै फर्किनै सकेँ। एट यो कालो धुवाले त म त मारिहाल्छ नि यार गाडीको त। त्यत एकदमसँगले कालो धुवा चाहिँ लास्टै फाल्यो यार यो गाडीले त। तर ओइ जानु जानु त धुवाले त मार्यो। ओइ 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 पछाडिबाट त खेदिरहेको पो रहेछ यार मलाई त। यहाँतिर चाहिँ मलाई धुवाले मारि नै सक्यो यार, गाडीको धुवाले। छ्या ओइ बत्तेर मपट्टि आयो भने त गोरुले त माऱ्यो त म त यार। गाडी पो ठुलो छ त यार, यस्तो पाराले त गाह्रो परिगयो नि मलाई एकदमसँगले। म चाहिँ चर्कोमा परेँ यार, धन्न गाडी नआएको भए त मलाई गाह्रै पर्थ्यो। एकदमसँगले म चाहिँ हिँडी नै सकेँ है त गाइस। यस्तो पारामा चाहिँ मैले कुदाउनु पर्ने हुन्छ। अब बुवाको भारी चाहिँ ठ्याक्क मैले लिएर आउनु पर्ने हुन्छ है त। धन्नै मलाई त यार बाटै छोडिदिएन नि त्यो गोरुहरूले त। धन्न गाडी आएर चाहिँ बाटो छोड्यो धन्न, नत्र म चाहिँ आउँदैन पनि थियो होला यति छिटो चाहिँ। धन्न गाडी आएर चाहिँ मेरो बाटो चाहिँ खुल्यो है त गाइस। म चाहिँ एकछिनमा बुवाको नजिक गएपछि मात्रै भेट्नेछु है त तपाईँहरूलाई चाहिँ, किनभने धेरै लामो भ्लग हुन्छ नि त। म चाहिँ पर डिलबाट फर्कि नै हालेँ। घर पुग्दा त कहिले तल घुम्नुपर्छ, आधी नै बाटो छ नि त त्यहाँबाट त। त्यही भएर घर पुग्दा त बरु म यता फर्केर आइपुग्छ भनेर चाहिँ म यता फर्केर पनि आइसकेको है त गाइस। म चाहिँ ठ्याक्क बुवालाई लिन पनि यहाँतिर चाहिँ आइसकेँ। यहाँतिर बुवा चाहिँ आउँदै हुनुहुन्छ यता यस्तो पारामा यति।
बाउ यस्तै छन्, अब के अनि बुढो भयो, अलि हिँड्नु सक्दैन उनीहरू जस्तो। 71 वर्षको भयो, यसो 90 वर्षसम्म चाहिँ बाँच्नै पर्ने हो। छ आयु त त्यति भन्थ्यो।
अब मैले चाहिँ ठ्याक्क अलैँची हालेर लानुपर्ने हुन्छ। मैले चाहिँ अलैँची, अर्को अलैँची चाहिँ उता गाउँमा पुऱ्याइराखेँ, तर घर चाहिँ पुऱ्याएन। हरिसे क्यालथान मैलिङ हरिसे गोम्बुकोसम्म चाहिँ छोडिराख्यो।
होइन
घर पुऱ्याउँदा त धेरै उदो टाइम लाग्छ, त्यही भएर यो अलैँची चाहिँ मैले अब लगेर जानुपर्ने हुन्छ है त गाइस। ठ्याक्क म चाहिँ घर पनि आइपुगिसकेँ गाइस। यस्तो पारामा चाहिँ म घर आइपुगि नै सकेँ। यस्तो पारामा अलैँची चाहिँ यस्तो छ, एकदम बोरामा यसरी बाँधेर चाहिँ मैले यस्तो पारामा लिएर घर चाहिँ आइसकेँ। बुवा चाहिँ एकदम अर्को लिएर चाहिँ आउँदै हुनुहुन्छ। बुवालाई पनि अर्को मैले माथि छोडिराखेको थिएँ नि त, त्यो चाहिँ अब दुइटा बाँधौँ भन्यो भने धन्न यो त भएन। यस्तो पारामा धन्न अट्न चाहिँ अट्यो बाइकमा। आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो गाइस। अब मैले चाहिँ यसलाई फुकालेर चाहिँ राख्नुपर्ने हुन्छ। केमा भन्दाखेरि चाहिँ यतातिर भुइँतिर चाहिँ फुकालेर यसलाई राखिहाल्नुपर्ने हुन्छ, किनभने मेरो बाइक चाहिँ यतातिर यसले भचायो कि जस्तो छ, कोर्नु चाहिँ कोर्यो होला अलिअलि, किनभने यत्रो छ नि त सामानै। कस्तो बाटो नै हाम्रो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ कि यतातिर चाहिँ। धन्न ल्याउनु त ल्याएकै हो, बाटो त एकदम यतातिर चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि त, अफरोडै अफरोड पिच रोड भए पो सिधा हुनु। यहाँतिर चाहिँ चराको गुट पनि रहेछ, म तपाईँहरूलाई देखाउनेछु चराको गुट चाहिँ कस्तो हुन्छ भनेर। तर माउ पनि होला यार यहाँ त, भनेको त माउ त छैन क्या हो, किन माउ त बसेन रहेछ। यहाँतिरै अन्डा चाहिँ यतिवटा रहेछ है, तिनवटा, घरको नजिकै रहेछ यो चाहिँ। यस्तो छ यतातिर चाहिँ मकै पुरै यत्रो यत्रो ठुलो भइसक्यो नि मकैहरू त। आलु पनि अब चाहिँ यो चाहिँ मर्छ होला, आलु पनि अलिक दिनमा चाहिँ मर्छ नि त आलु पनि। आलु मरेपछि चाहिँ त्यसलाई खन्नुपर्ने हुन्छ हामीले चाहिँ। ठ्याक्क यतातिर चाहिँ यस्तो खतरा फुल फुल्याएको छ नि, अस्ति नै देखाउनु त देखाएको थिएँ, तैपनि यस्तो my God खतरा फुल्याएको छ यार। यो हेर्नु न एकदम, यो अझ यो त पानी परेर यस्तो ठुलो भयो, सबभन्दा खतरा चाहिँ यही रहेछ है। यस्तो पारामा क्या दामी देखिरहेको छ नि यो फुल त। दिदीहरूले चाहिँ कुन ढुङ्गा देखेन भन्दै हुनुहुन्थ्यो, ढुङ्गा चाहिँ यही भन्न खोज्या होला दिदी होइन। यो ढुङ्गा चाहिँ यस्तो छ, यो माथि बसेर हामी खाना पनि खान सक्छ। यो चाहिँ टेबल जस्तै हो, कोही कोही बेला घाम लाग्ने बेला। यहाँतिर चाहिँ पहिला तोरी पेल्ने ठाउँ थियो रे भन्ने कुरा मात्रै मलाई चाहिँ थाहै छैन। यहाँतिर यस्तो काठ राखेर चाहिँ पेल्थ्यो अरे। कुन चाहिँ ढुङ्गा भन्न खोजेको हो दिदीले? ढुङ्गा चाहिँ यहाँतिर पनि चाहिँ एकदम ठुल्ठुलो, यता यता चाहिँ यस्तो छ गाइस। तपाईँहरूलाई चाहिँ म अर्को नेक्स्ट भ्लगमा चाहिँ देखाउने छु। पर कृषिमा चाहिँ यस्तो यही स्याउ है फलेको चाहिँ, यही स्याउ फलेको चाहिँ, तर हाम्रोमा चाहिँ फलेको छैन। हाम्रोमा पनि फल्नु त फल्छ जस्तो लाग्यो। अब चाहिँ देख्न चाहिँ देख्यो नि त स्याउ फल्ने रहेछ भनेर चाहिँ, त्यही भएर हामीले चाहिँ यसलाई यसरी बाँधिदिएको छ। यसलाई चाहिँ यस्तो हाँगा यता र उता गऱ्यो भने चाहिँ अझ ठुलो झ्याङ हुन्छ भनेर चाहिँ यस्तो पारामा चाहिँ बाँधेको छु तारले होइन। यस्तरी देख्न चाहिँ देखेन तारले बाँधेको चाहिँ। त्यही भएर आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो गाइस। यस्तो छ ढुङ्गा चाहिँ दिदीको लागि है। यो ढुङ्गा चाहिँ कुन ढुङ्गा देखेन भन्दै थियो अस्ति अर्को भ्लगमा, त्यही भएर मैले चाहिँ ढुङ्गा निकाल्नको लागि अहिले चाहिँ ठ्याक्क देखाइदिएको। आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो गाइस। तपाईँहरूले चाहिँ अर्को नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछु। लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूले माया अझ धेरै धेरै नै चाहिरहेको छ, त्यही भएर चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु है त गाइस। Bye bye.